यो काठबाट बनेको मान्छे हो।
काठबाट बनेको। अब खुट्टादेखि टाउको एउटै हो, हात जोडेको हो।
अनि यो यतापट्टि बन्दुक भिरेका छन् है, यो बन्दुक के को हो बुवा?
हजुर, बन्दुक यो काठकै हो।
ए काठको, यो पड्किन्न, मदन भण्डारीको शालिग
हजुर, पड्किन्न। साथीको मैले बनाएको, काठबाट बनाएको।
काठबाट। यो चाहिँ काठबाट बनाइएको भेडाको टाउको हो। यो भाले लोकल हो कि ब्रोइलर हो कि कोइलर हो?
हजुर, यो कोइलर भन्नु भयो।
कति केजी छ बुवा यो भाले?
यो त 15-20 केजी हो,
15-20 किलो छ, तर खान मिल्दैन, यो सजावटको लागि मात्रै हो।
मिल्दैन।
यो नगाँसिकन एउटै काठबाट बनाइएको सिक्री हो।
हजुर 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 हजुर,
ए कति दिनमा बनायो बुवा यो?
यो त 9 महिना 13 दिन लाग्यो सबै जोड्दाखेरि।
9 महिना 13 दिन। ओहो,
म यो सकेपछि माथि गएर होटल गएर एक बोतल त 4 प्लेट मासु खाएँ।
यो सकेपछि
यो तर खुसीले खाएँ।
खुसीले।
आधा हुँदा भाँचिन्छ, कहिले सकिने बेला भाँचिन्छ, सकिने बेलाको यो टुक्रा मैले राखेको छु, अझै पनि छ। अनि यसो गरेर 5-6वटा भाँचेर लास्टमा
यो चाहिँ के हो बुवा, कसको हो?
यो भनौँ भने आफ्नै हो,
तपाईँको आफ्नै हो होइन?
आफ्नै हो।
के त फर्किन्छ है।
यो
बुवाले आफूले सिक्नु भएन, कहीँ तालिम लिनु भएन र पनि यति धेरै कला रहेछ, बुवालाई एकदम सम्मान छ।
छैन। हजुर,
खास कसरी आयो इच्छा शक्ति यो बनाउनुपर्छ भन्ने
खै हजुरले दिएर भएन, सरकारले सामान दिए हुन्थ्यो, हेरे हुन्थ्यो, यसलाई के चाहिएको छ त्यसलाई केही सहयोग गरे हुन्थ्यो।
भनेर सोधिदियो भने कतैबाट केही सपोर्ट छैन?
सबैले यहाँ सबैले यहाँ ताली पिट्छन्, गर्ने केही होइन।
हजुर दर्शकवृन्द, यति बेला हामी पाल्पाको अमर हस्तकला फर्ममा आएका छौँ। तपाईँ देख्नुभएको छ पछाडि मूर्ति, मान्छे, बन्दुक थुप्रै कुरा बनेका छन्, सबै काठले बनेका छन् र बुवाले आफैले बनाउनु भएको हो। आज हामी यसै विषयमा कुराकानी गर्नेछौँ। बुवा नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते हजुर, आराम छ।
हजुरको नाम?
अमरबहादुर गुरुङ। हजुर हजुर पनि आराम।
अमर बहादुर गुरुङ। म ठिक छु।
ल
अनि अचम्म लाग्यो यस्तो राम्रो राम्रो सामान आफै बनाउनु भएको काठबाट।
हजुर, मेरो एउटा तालिम पनि छैन सर, मेरो गुरु पनि छैन।
ए हजुर,
यो म आफै जब यहाँ घुस्छ त्यो सोच्छु, त्यो बनाउँछु, त्यो बनिहाल्छ।
तालिम लिनुभएको छैन, आफैले दिमागबाट जे आउँछ त्यो बनाउनुहुन्छ।
छैन मेरो तालिम। हजुर हजुर, देखेकै बनाउँछु, तर मेरो गुरु पनि छैन, मेरो तालिम पनि छैन।
ठिक छ, ठिक छ। अब हामी सबै सिङ्गल सिङ्गल हेर्नेछौँ है बुवा।
हजुर हजुर हजुर
सुरुमा यो मान्छे, यो मान्छेले हातमा खुकुरी लिएको छ, यता काठको बन्दुक भिरेको छ।
हजुर,
खास यो सिकारी हो कि यो मान्छे खास कहाँ हिँडेको?
यो बन्दुक झिक्यो भने यसको मार हान्ने एउटा दृश्य हो यसको।
हजुर
यहाँ भेडा टाउको छ, मैले अब खुट्टा भाँचेर यो सबै निकालेर फालिदिएको।
हजुर,
भेडा पनि थियो, ठ्याक्कै भेडा थियो। यो हाम्रो गाउँको चल्ती बुढापाकाले जुन चलाएर आएका छन्, मार हान्ने एउटा यसको लक्ष्य हो। यो मार हान्दाखेरि यिनी पुजारी हुन्, यिनी पुजारीले जुन भेडा काटेर हजुर हजुर काठबाट बनेको।
ए हजुर, भेडा काट्न हिँडेका पुजारी हुन्। यो काठबाट बनेको मान्छे हो।
अब खुट्टादेखि टाउको एउटै हो, हात जोडेको हो।
अनि यो यतापट्टि बन्दुक भिरेका छन् है, यो बन्दुक के को हो बुवा?
हजुर, बन्दुक यो काठकै हो।
ए काठको, यो पड्किन्न किनकि यो सबै काठको।
हजुर, पड्किन्न। यो आफ्नो घरमा बैठक कोठामा सजाएर राख्नलाई उपयोग छ यसको।
ए दर्शकवृन्द, यो बन्दुक चाहिँ काठबाट बनाइएको हो। यो न पड्किन्छ न के, न गोली लाग्छ, केही पनि लाग्दैन यसमा।
हजुर
नितान्त कलर उस्तै बनाइएको छ, तर काठबाट बनेको हो।
हजुर हजुर, खुकुरी अब भेडा काट्ने।
अनि यो खुकुरी बुवा भेडा काट्ने।
हजुर,
अनि यो सबै काठबाट बनेको मान्छे हो।
काठमाडौँ बनेको।
खुट्टादेखि हात, आँखा, मुख, नाक सबै काठबाट।
हजुर, टाउको। हजुर,
अनि यो बोतल किन राख्नुभएको यहाँ?
यो अब मार हानिसकेपछि खाने, गाउँको चलन त्यस्तो छ।
मारापछि टक्क खाने।
हजुर, खाने।
ठिक छ, यो भइहाल्यो।
हजुर,
अब यतापट्टि देखेँ मैले स्वर्गीय मदन भण्डारीको शालिग
साथीको मैले बनाएको, काठबाट बनाएको।
काठबाट। कति दिनमा बनाउनु भयो?
यो 15-20 दिन लाग्यो। ऊ चाहिँ फोटो छ, त्यो फोटो हेर्दै अनि बनाउँदै गरेको। अलिअलि यसको अलि हुन त कसैको पनि एउटा त्रुटि हुन्छ, अलि घाँटी अलि यसो आएको छ, यसलाई अलिक भित्र पस्नुपर्ने हो।
ए ठिक छ, यो भयो। हजुर, त्यसै गरी यो चाहिँ,
यो हाम्रो अहिलेको मुख्यमन्त्री हाम्रो शङ्कर पोखरेलज्यूको।
त्यसै गरी यहाँ दुईजना पिङ खेल्दै हुनुहुन्छ।
हजुर,
यो खास के हो बुवा?
यो रमाइलो गाउँघरको माथि अब सुवा बसेका छन्, तल अर्को छ छारी भएर, यसमा छारी छैन।
ए हजुर हजुर,
यो आफ्नै पाराले खेलिरहेको छन्, रमाइलो, सबै काठको हो।
सबै काठको हो, सबै तपाईँ आफै बनाउनु भएको है?
हजुर
ठिक छ। अब यो बन्दुक यो के को बुवा?
हजुर। यो काटेको हो, काटेको चिलाउने काठको हो।
काठको। हजुर
बिक्री पनि धेरै माग आएर यो बनाएको हो।
हजुर,
बिक्री हुन्छ, सजाउने लग्छन्, बुटवल लगे, पोखरा नि गयो।
यो काठबाट बनेको बन्दुक हो।
हजुर,
कति दिनमा बनाउनु भयो यो?
लाग्छ 8-9 दिन लाग्छ एउटा।
8-9 दिन लाग्छ। यसलाई कति पर्छ पैसा?
हजुर, ल 6,500। हजुर
6,500 पर्छ। दर्शकवृन्द, यो मैले समाएको बन्दुक चाहिँ रियल होइन, यो चाहिँ काठबाट बनाइएको बन्दुक हो, नितान्त सजावटका लागि मात्र बनाइएको है।
हजुर, यस्तो गरेर हाल्छन् कि अन्त यो र यो टुप्पामा ठ्याक्कै ऊ हुनु पऱ्यो कि।
ठिक छ। ए ए यो टुप्पा टुप्पा हेर्न पर्यो।
हजुर, यो नालाबाट यो टुप्पामा जानु पऱ्यो,
ए तर यो त पड्किन्न।
पड्किनु।
यो भयो। अब अरू के छ बुवा यहाँ हेर्ने जस्तो? यो साङ्लो देखेँ मैले। हजुर, यो के हो बुवा यो?
यो साङ्लो मेरै आफ्नै कल्पनाले मैले यो ठाडो बनाएँ।
यो?
हजुर, यो पहिला त्यहीबाट जाऊँ न पहिला।
हजुर हजुर
यो मैले कसरी बनाएँ भन्दाखेरि पहिला पुराना बानु बाजेहरूले साङ्लाले अनि भैँसी बान्ने गर्थे। म त्यो कल्पना आयो कि मलाई कल्पना आयो, त्यस्तै एउटा बनाएर छोडौँ त बन्छ कि बन्दैन भन्ने मेरो।
हजुर, काठबाट साङ्लो बनाउनु भयो।
हजुर, छैन, जोइन छैन।
यसमा जोइनिङ छैन, यो एउटै काठबाट हो।
हजुर,
त्यो त एकदम गाह्रो छ त बुवा यो काम त,
1-2 महिनामा लाग्यो।
2 महिनामा।
हजुर
ए यो एउटै काठबाट नगाँसिकन बनाएको हो।
हजुर हजुर, गाँसै छैन यसो।
हजुर, त्यो यो बुवा?
यो पनि त्यस्तै कल्पनाले बनाएको छु कि मैले यो कुनै पनि यो मैले यो ठाडो बनाएँ।
हजुर हजुर
अब गोलो न सिङ न पुच्छर भन्ने एउटा त्यो हेतुले मैले यो बनाएँ।
हजुर,
तर बनाउँदा म रुन त अब सरहरूले के भनौँ, बहुत रोएँ, तल ढिममा गएर बहुत रोएँ।
रोएँ किन?
किन रोएँ भन्दाखेरि भात थियो, कहिले आधा हुँदा भाँचिन्छ, कहिले सकिने बेला भाँचिन्छ, सकिने बेलाको यो टुक्रा मैले राखेको छु, अझै पनि छ।
ए
अनि यसो गरेर 5-6वटा भाँचेर लास्टमा यो मलाई न आफैलाई कसो गर्व लाग्यो भन्दाखेरि म यो सकेपछि माथि गएर होटल गएर एक बोतल त 4 प्लेट मासु खाएँ।
सकेपछि
यो तर खुसीले खाएँ, खुसीले खाएँ।
खुसीले। यो के को लागि परेको हुन्छ बुवा यो?
यो केही लानु परेको यो माला लाए माला हुन्छ।
लाउने माला हो यो, नगाँसिकन एउटै काठबाट बनाइएको सिक्री हो।
हजुर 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 हजुर,
ए कति दिनमा बनायो बुवा यो?
यो त 9 महिना 13 दिन लाग्यो सबै जोड्दाखेरि।
9 महिना 13 दिन। ओहो, यो बेच्ने के अरे बुवा यो?
बेच्नु त अब हाम्रो नेपालीले कसले किन्छ र,
के को लागि परेको थाहै छैन है।
थाहै छैन। विदेशलाई ठाउँमा पुऱ्याउनु सके त अब अलिक केही पर्थ्यो कि सर।
ल ठिक छ, यो पनि भयो।
उयो जम्मै हो आशावादी।
हजुर, यो के हो बुवा फेरि?
यो हुन्छ नि यो तरी।
तोरी के हो यो भनेको?
हजुर, तरी भनेको यहाँ मदनी हाल्ने, यहाँ खामामा बान्ने, अनि मुई पार्ने एउटा तरी हो।
मुइ पार्ने? ए हजुर, यो खाम भयो यसरी बान्ने,
तर यो तरी हो नाम, तर यसको शीर्षक बनाए कस्तो भयो
अनि यसको पनि जोइनिङ छैन, एउटै काठबाट हो।
छैन। एउटा छ।
कसो एउटा गोलो मुढा ल्याउनुहुन्छ,
हजुर, यत्रो मुढा हुन्छ, काट्दा काट्दा उचाल्नु नसक्ने मुढा हुन्छ।
काट्दा काट्दै यस्तो निकाल्ने हो।
कटिङ गर्दा गर्दा गर्दै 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 गरेर यो चिज बन्छ।
हजुर ठिक छ। यतापट्टि अर्को पनि देखेँ मैले मूर्ति, यो चाहिँ के हो बुवा, कसको हो?
यो भनौँ भने आफ्नै हो,
तपाईँको आफ्नै हो?
आफ्नै हो।
होइन, यता फर्किनु त है।
यो अहिले बुढेसकाल भयो, यो पहिलाको ऊ हो।
के जु
अहिले जुङ्गा त पहिलाको केटाकेटीले लगाइदिएको।
कपाल पालेको छ यसरी यहाँ?
पहिलाको त पहिलाको ऊ फोटो हेरेर बनाएको।
ए ए आफ्नै आफ्नो मूर्ति आफै बनाएको लेख्नु भएको रहेछ, तपाईँको आफ्नै मूर्ति।
हजुर, यो कसैले बनायो भने दिएँ होला।
ए ल ल बुवालाई हजुर 2048 सालमा म त जन्मेकै रहेनछु।
यो यता यता ल हजुर
त्यस्तै अरू के छ बुवा यहाँ हेरौँ त। यो के हो बुवा यो? अब ओहो, भेडाको टाउको,
यो भेडा टाउको, भेडा नै बनाएको, यो ओरिजिनल हो यो।
सिङ ओरिजिनल हो, रौँ ओरिजिनल हो, अरू काठको हो।
हजुर हजुर, अरू काठको।
यो बनावट यिनी आँखा सब काठका हुन्।
हजुर,
यो चाहिँ काठबाट बनाइएको भेडाको टाउको हो। यो सबै काठबाट बनाइएको छ। सिङ र रौँ चाहिँ ओरिजिनल राख्नु भएको छ। बुवाले चाहिँ नगरेको केही रहेनछ। अरू के के छ बुवा हेर्ने यस्तो भन्नुहोस् त ल।
जम्मा उहाँ माथि दरबारमा लगाएको छ।
यो के हो बुवा?
यो च्याउ।
च्याउ फलेछ।
हजुर, मिल्दैन, सजावटको लागि हो है।
यो खान मिल्छ कि मिल्दैन? ए काठको च्याउ रहेछ। कुन च्याउ हो यो? सीता के हो?
सीताकी च्याउ।
ल यो पनि भयो। अरू के के छ देखाउनु न बुवा यहाँ।
अब यो हँसिया,
हजुर, यो त यहाँ मायाको चिनोको लागि हो यो
यो कसैलाई कसैले दिँदाखेरि मायाको चिन्ह काठमाडौँ।
घोडा। यो पनि काठबाटै बनाइएको। ए ल, के के छ देखाउनु त बुवाहरू ल।
अरू यही हो। यो मैले अहिले यसमा
हस्तकला अमर हस्तकला बर्तुङ पाल्पा लेख्नुभएको रहेछ। काठबाटै बनेको सबै यो।
हजुर
यो पनि काठको हो हिस्सा।
हजुर
हजुर त्यसै गरी यो कलश भयो,
कसो भने यो हाम्रो पाल्पाले करुवा भन्छ, यो काठको एउटा बनाएको।
करुवा, यो करुवा भयो। त्यसै गरी यो अर्को यो
यो तरियो, यो पनि।
पनि तरियो, यो पनि यसमा जोइनिङ छैन है।
हजुर छैन।
त्यसै गरी लौराहरू भए। यो सबै कुराहरू काठबाटै बनाउनु भएको हो।
हजुर,
ठिक छ। अनि यतापट्टि मैले देखेँ यो चाहिँ के हो नि बुवा? यो पनि काठबाट बनाइएको हो?
यो भाले
भाले, कुखुराको भाले हो यो।
पानी
केबाट, काठबाट हो केबाट यो बनेको हो बुवा?
सिमेन्टबाट हो।
सिमेन्टबाट बनेको कुखुराको भाले।
हजुर,
कसरी छ यो केजीलाई बुवा?
केजीलाई त अब
खान मिल्दैन यो।
खान मिल्दैन, ए बाँच्दैन, तर पानी फाल्छ।
बाँच्छ कि बाँच्दैन बुवा? बाँच्दैन। ए पानी फाल्छ।
हजुर,
यो खान नमिल्ने, मुखबाट पानी फाल्ने कस्तो खाले भाले हो बुवा?
यो भाले हेर्नलाई मात्रै हो यो, हेर्न मात्रै।
ए खानालाई होइन, हेर्नलाई मात्रै हो। ओहो, सिमेन्टबाट बनेको भाले।
हजुर,
यो केजीको हिसाबले बिक्री हुँदैन।
हुन्न यो त। हजुर,
यो भाले लोकल हो कि ब्रोइलर हो कि कोइलर हो?
यो कोइलर भन्नु भयो।
कति केजी छ बुवा यो भाले?
यो त 15-20 केजी होला,
15-20 किलो छ, तर खान मिल्दैन, यो सजावटको लागि मात्रै हो।
मिल्दैन। हजुर,
ठिक छ बुवा, ल हिँड्नुहोस् उता जाउँ ल। अब
यो खजुरी भन्छन्, कसैले थाकल भन्छन्। जङ्गलबाट लिएर अनि यसलाई टाउको बनाएर यसमा जोडेर अनि खुट्टा हालेर यसलाई दुम्सीको रूपमा बनाएको छ।
यो दुम्सी, काठबाट बनेको दुम्सी।
हजुर हजुर,
ओहो, यसले केही चोर्न चोर्दैन?
चोर्छ।
चोर्छ। के खान्छ?
लालो बालो जो लगाएको चिजहरू खाइदिन्छ, आलु खान्छ, गोबी खान्छ, साग खाइदिन्छ।
आलु खान्छ। ए यो फेरि के हो नि बुवा?
यो परेवा यो बनाउँदा बनाउँदा रहेछ त्यहाँ
परेवा। ओहो, यो परेवा कसरी छ जोलीलाई?
जोडले 22 रुपियाँ
22 रुपियाँ। यो फेरि सिमेन्टबाट बनाएको परेवा है।
सिमेन्टबाट।
अनि यति अरू पनि छ बुवा?
छन् त अब दुई गाडी यहाँबाट लग्यो माथि दरबारमा।
हजुर,
दरबारमा आफै गएर नै सजाएर राखेको एउटा कोठामा।
सबै पाल्पा दरबारमा छ, यहाँ चाहिँ केही मात्र छन्।
हजुर हजुर, केही पनि यिनीहरू पछ्याएर बनाएको चिज मात्रै हुन्। त्यहाँ छ सिँढी, त्यहाँ यस्तै गोलालो सिँढी पनि छ, लामे छ, ठुलो छ।
लामो। त्यही त बुवाले आफूले सिक्नु भएन, कहीँ तालिम लिनु भएन, र पनि यति धेरै कला रहेछ, बुवालाई एकदम सम्मान छ।
छैन। हजुर,
खास कसरी आयो इच्छा शक्ति यो बनाउनुपर्छ भन्ने
खै हजुरले दिएर भएन, सरकारले सम्मान दिए हुन्थ्यो, हेरे हुन्थ्यो, यसलाई के चाहिएको छ त्यसलाई केही सहयोग गरे हुन्थ्यो।
भनेर सोधिदियो भने कतैबाट केही सपोर्ट छैन?
सबैले यहाँ सबैले यहाँ ताली पिट्छन्, गर्ने केही होइन,
हजुर, सपोर्ट भन्ने कतैबाट भएन।
कहीँबाट छैन। एउटा घरेलुले मलाई औजार दिएका छन्, त्यो म त्यता चाहिँ म खुसी छु।
हजुर,
मैले अब घरेलुबाट मैले दर्ता गराएँ, त्यहाँ मेरो पनि कला हेर्नुभयो, यसलाई त सामान गरिदिनुपर्छ भनेर दुई तिनचोटि उहाँले औजारहरू मलाई व्यवस्था गरिदिनु भएको छ। अनि त्यो मैले पनि अब अहिले यस्तै बोसला रुखान चलाउने मान्छेले त्यो औजार पनि मैले अहिले प्रयोग गर्न अलि सकेको छैन।
यो बनाउने मेसिन छ कि बुवा के हो यो?
छैन, हातै हो, हातै हात।
हातले चाहिँ हो?
ए यो त ठेला उठेको रुखान धरेर यस्तै रुखान धरेर गाह्रो छ नि त,
ए हात काटेको छ है। यो काम गर्न गाह्रो छ है बुवा, तर यस्तो जो पाइले पनि सक्दैन, लोप पनि हुन लाग्यो नि बुवा यो त।
होइन। हजुर, आगो ताप्न मुढाको, अर्थी सुन्न बुढाको भनेर भन्छन्। कति सजिलो छ अब त्यसो बाटोमा हिँड्न त सजिलो छ नि, यहाँबाट बदली जाऊँ त म पनि लुथ्रोको हुन्छु, दुःख छ नि।
हो हो, दुःख छ।
खै यो गरे राम्रो, ऊ गरेर राम्रो, कुन गरेर राम्रो, कोही गरेर राम्रो छैन।
अब हामीलाई ल मैले यो यहाँको श्रीमतीलाई यो दिनलाई मैले बनाएको, त्यहाँसम्म म पुऱ्याइदिने एउटा पहुँच भएन यहाँ।
पहुँच भएन।
यहाँ नेताहरू यस्तो हजुर,
विद्यादेवी भण्डारीलाई दिने, विद्यादेवी भण्डारीलाई दिने तपाईँको सपना छ, इच्छा छ, तर त्यो पहुँच भएन तपाईँको।
तर भएन। अब उनको पनि अब जागिरी गयो, अब घरमा बस्छन्।
हजुर
तैपनि अब यो उहाँसँग गएर दुई चार यसो राहत मिल्छ कि भन्ने मेरो सपना थियो, सपना सब चकनाचुर भयो।
ठिक छ बुवा, अब केही छैन। यो भिडियो हेरिसकेपछि तपाईँका यी सामानहरू किन्न मन लाग्यो भने किन्न सक्नुहुनेछ। र तपाईँको नम्बर भनिदिनु न बुवा,
नम्बर त 9847110531।
त्यसमा फोन गरेपछि तपाईँले जे भने त्यही सामान दिन सक्नुहुन्छ।
हजुर हजुर
जस्तै अब मलाई मेरो जस्तै मूर्ति चाहियो मेरो भनेपछि म तपाईँलाई अर्डर दिन सकेँ, फोटो पठाइदिए भयो, फोटो पठाइने,
हजुर सके। अब फोटो अलि ठुलो खालको पठाउनुपर्छ।
ठुलो खाले फोटो पठाउने, पैसा ठ्याक्क खातामा हालिदिने, जहाँ भने त्यहीँ यो मूर्तिहरू पुग्छ।
हजुर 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 पुग्छ पुग्छ, म आफै बोकेर जान्छु त। तपाईँले कहाँ घर ऊ ठेगाना दिएर म आफै बोकेर जान्छु।
बोकेर जानुहुन्छ।
हजुर।
दर्शकवृन्द, तपाईँलाई पनि बुवाले बनाएका केही हस्तकलाहरू चाहिएको छ भने र बुवालाई सपोर्ट गर्न मन छ भने बुवाले दिएको नम्बरमा तपाईँले फोन गर्न सक्नुहुनेछ र सामानहरू खरिद गर्न सक्नुहुनेछ। हामी पोखराबाट फर्किने क्रममा बुवाको यो हस्तकला फर्म यहाँ छ भन्ने सुनेका थियौँ, एकपटक भेट्न जाउँ भनेर आज बुवालाई भेट्न आएका छौँ। आउँदा बुवाले थुप्रै कुराहरू यसरी आफ्नै हातबाट बनाउनु भएको छ। अहिले त धेरै मेसिनबाट बनाउन थाले, यी सबै कुराहरू लोप हुन थाल्यो, तर बुवाले भने अझै पनि जगेर्ना गर्नुभएको छ आफ्नै हातबाट। यस्ता मूर्तिदेखि सबै मान्छे हेर्नुहोस् न, एउटा मान्छे बुवाले हातबाट बनाउनु भएको छ। बुवाको कामलाई एकदम सपोर्ट छ, सम्मान छ। अब बुवा अन्तिममा छौँ, के भन्नुहुन्छ? यो के बन्दैछ फेरि?
ए सुन्नु त, त्यो टाउको सिङ ल्याउँछ पक्नु।
यो के बन्दैछ फेरि बुवा?
यो जस्तै कि ऊ त्यो सिङ, यो च्याङ्राको टाउको बनाउन लागेको।
यो काठबाट हो, सिङ ओरिजिनल, अरू काठ, यो बन्दैछ।
हजुर सिङ हजुर यो बन्दैछ।
यो सिङ कहाँबाट ल्याउनुहुन्छ बुवा?
यो हाम्रो साथीले मलाई गिफ्ट दिएको हो, ल तिम्रो कला छ तिमीले बनाएर बेच भनेर ल्याएको हो।
ए हजुर, ए हजुर, यसरी बनाउनुहुन्छ।
यसो जोड्ने यो।
ए ल हुन्छ बुवा, हामी अब अन्तिम अन्तिममा छौँ हजुरलाई।
हजुर यो एउटा
ल ठिक छ बुवा, ल
त्यसलाई त्यही भुइँमा राख्नु। एउटा यो
ल हजुर,
यसलाई त चिन्नु हो, भेडी भन्छ।
यो हाम्रो भेडी भन्छ सल्लाहको।
भेडी अब बनाए फेरि अब मैले बनाउँदै र अर्कै हुन्छ।
हजुर हजुर
यो अहिले टाउको छैन, टाउको अहिले म देखाउँछु, म बनाउँदैछु।
हस्
यो भेरी हाम्रो फालेको भेरीलाई यसलाई खुट्टा जोडेर यो बाँसको हालेको छु मैले। यो कुइना पनि छ, अनि एउटा पिलर बनायो यसमा म ल्याउँछु।
ठिक छ बुवाले जे होस् यो भेडीबाट यति राम्रो के बनाउन लाउनु भएको छ देखाउँदै हुनुहुन्छ। त्यसै गरी यतापट्टि बुवाले बनाएको यो मान्छे भयो, यो च्याउ भयो, यो भेडो भयो, यो मूर्तिहरू भए। त्यसै गरी बन्दुक चाहिँ अझ आकर्षक छ। बन्दुक चाहिँ नितान्त काठबाट सजावटको लागि मात्रै बनाउनु भएको हो। र यता बुवाले के खोज्दै हुनुहुन्छ? के हो बुवा यो? ओहो, के निकाल्नुभयो यस्तो? टाउको पनि छ यहाँ त। यो भेडीमा टाउको राखेर मायाको चिन्ह दिनुको लागि चाहिँ यो उपयुक्त देखेँ मैले, र सजावटको लागि पनि राम्रो छ, यो बनाउनु भयो। ठिक छ बुवा, अब हामी जान्छौँ।
हजुर हजुर।
अन्तिममा के भन्नुहुन्छ?
अब के भनौँ सर, जस्तै एउटा मैले कान जोडेको, जति जोगी आए कानै चिर्यायो भने चाहिँ जति पत्रकार आए पनि मेरो जाने हुन त मेरो लागि त व्रत गरेको, प्रचार गरिदिएको, त्यो म पनि खुसी छु। तर आएन नि एकजना पनि।
आएन, कोही पनि आएन।
यो मैले कहाँ आउनु पऱ्यो नि।
त्यसो हामी फेरि आउने हुन्छ, हामी फेरि आउँछौँ।
होइन, अब हामीले यो गराएर पनि कोही मान्छे नआउनुको कारण के हो त भन्दा उनले ज्ञानबाट दृष्टिकोण पुगेन कि यो कलाकार यस्तो रहेछ, यस्तो हेल्प गरौँ, केही सहयोग गरौँ भन्ने खालको कोही मान्छे चाहिँ अहिलेसम्म देखिएन।
ओहो ठिक छ। अब यो भिडियो हेरेपछि बुवा तपाईँलाई धेरै फोन आउनेछ, सामानहरू बिक्री हुनेछ र सम्बन्धित निकायले तपाईँलाई फोन पनि गर्नेछ, सम्बोधन पनि गर्नेछ।
हजुर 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 हजुर
टेन्सन नगर्नुहोस्, कर्म गर्नुहोस् बुवा, फलको आश नगर्नुहोस्, निरन्तर काम गर्नुहोस्।
हजुर
हामी सँगै छौँ, साथमा छौँ। धन्यवाद बुवा।
हजुर नमस्ते।